हामीले 17औँ नगरसभाबाट 16औँ र 17औँ नगरसभाबाट आर्थिक ऐन र बजेट पास गरेका थियौँ। त्यो पास गरेको बजेटमध्ये हाम्रो जेनजी आन्दोलन भदौ 23-24 को आन्दोलनले गर्दा धेरै शीर्षकहरू पुनर्निर्माण गर्नुपर्ने परिवर्तन भएको छ। त्यसबाहेक वडाहरूबाट पनि केही बजेट शीर्षकहरू रकमान्तर गर्ने, शीर्षकान्तर गर्ने भनेर पेश भएको छ। जसअनुसार अब यो तपाईँहरू सबैको हात हातमा छ, मैले यो पढ्नुपर्छ भन्ने चाहिँ लाग्दैन। अब यो केही मोटामोटी शीर्षकहरूमा हामीले योजना तर्जुमा समितिमा छलफल गर्दा अलि नमिलेका कुराहरू जस्तो अब स्टेसनरी खरिद भनेर वडाले राखेको छ, त्यो सामानहरू चाहिँ नगरपालिकाले दिने गरेको छ। त्यस्ता नमिलेका कुरा तपाईँहरूले चाहिँ लेखा र योजनासँग बसेर कुन कुन नमिलेको छ, के के सार्नै नमिल्ने शीर्षकहरू पनि छन्, त्यो सबै तपाईँहरूले कुन कुन वडाको नमिलेको छ योजना शाखा र लेखासँग सम्पर्क गरेर नमिलेको कुरालाई मिलाउनु होला। त्यसरी नै यो प्रस्तुत भएको तपाईँहरू सबैको हात हातमा भएको हुनाले मैले पढ्नुपर्छ भन्ने मलाई लाग्दैन। र के के जस्तो पेश भएका मध्ये वडा नम्बर 8बाट पेश भएको कार्यक्रम चाहिँ सबभन्दा राम्रो 16 वडा मध्ये, तर त्यहाँ चाहिँ ठाउँ ठाउँ नतोकेको पैसा छुट्याइएको छ, विभिन्न ठाउँ भन्ने छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बरु ठाउँ उल्लेख गर्नुपर्छ होला। त्यसै गरी केही केही वार्डको चाहिँ अब अलि नसुहाउँदो हिसाबले पनि यहाँ रकमान्तर शीर्षकान्तर भएको छ। यसमा चाहिँ तह तपाईँहरूले विचार गरेर गर्न हुने के हो, लेखासँग सम्पर्क गरेर मिल्ने नमिल्ने कुरा लिएर आवश्यक फेरबदल गरेर चाहिँ कुरा राख्न चाहन्छु। र यो बजेट शीर्षकान्तर रकमान्तर सम्बन्धमा यहाँ प्रस्तुत भएका जे कानुन सङ्गत छ त्यो रकमान्तर गर्ने, कानुन सङ्गत नभएका कुरा चाहिँ हुन सक्दैन। त्यो चाहिँ प्रमुख प्रशासक अधिकृत लेखा योजनासँग सम्पर्क गरेर मिलाउन यति कुरा यो विषयमा राख्न चाहन्छु। सभाध्यक्षज्यू, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित दफाको दफा 6 को उपदफा 621 बमोजिम रत्ननगर नगरपालिकाको मिति 79 भाद्र 25 गते बसेको कार्यपालिकाको बैठकबाट गठन भई मिति 2081 असोज 10 गते बसेको नगर कार्यपालिकाको बैठकलाई मेरो संयोजकत्वमा 5 सदस्यीय समिति पुनर्गठन गरिएको छ। यस अनुगमन समितिबाट नगर सभाबाट पारित 5 लाखभन्दा बढी लागत साझेदारीका लागत अनुमान भएका योजना तथा कार्यक्रमहरूको अनुगमन गर्ने गरिएको छ। यस आब 82-83 देखि लगानी तथा साधन स्रोतको उचित ढङ्गले प्रयोग भए नभएको, अपेक्षित नतिजा हासिल हुने नहुने प्रत्यक्ष रूपमा निगरानी गर्नको लागि नियमित रूपमा अनुगमन गर्ने गरिएको छ। यस आब 82-83 कोमा हालसम्म ठेकेदार कम्पनी, उपभोक्ता समितिहरूबाट गरिएको सम्पूर्ण योजनाहरूको नियमित रूपमा अनुगमन भइरहेको छ भने केही योजनाहरू सम्पन्न भइसकेको छन्। प्रस्ताव पेश गर्नुपर्ने कारण विद्यमान कानुनी व्यवस्था बमोजिम अनुगमन समितिले नगरसभामा हालसम्म गरिएको अनुगमनको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेकोले यो प्रतिवेदन पेश गरिएको छ। प्रस्तावबाट गर्न खोजिएको व्यवस्था कार्यतालिका अनुसार काम भए नभएको यकिन गर्नु, तोकिएको कामको समय, लागत र गुणस्तर कायम गर्नु, कार्यान्वयनको क्रममा भएका गल्ती वा कमजोरीहरूलाई तत्काल सुधार गर्नु, डिजाइन वा कार्यान्वयनमा भएको गल्ती सुधार गरी सार्वजनिक कोषको अपव्यय हुनबाट रोक्नु, आबाको अन्तिममा मात्र हुने विकास कार्यलाई सुधार गरी समयमै कार्य सम्पन्न गराउनु, न गुणस्तरीय कार्यको सुनिश्चितताको कायम गर्नु। सभाध्यक्षज्यू, अन्त्यमा 82-83 भाद्र 23-24 गते जेनजी समूहबाट भएको आन्दोलनको क्रममा भएका तोडफोड र आगजनीको घटनाले परेको असर र अनुगमनको क्रममा स्थलगत रूपमा देखिएका केही प्रतिनिधि समस्या र सुझावहरू राख्न चाहन्छु। समस्याहरू: योजनाहरूको समयमै बोलपत्र आह्वान हुन नसकेको कारण अधिकांश योजनाहरू यसै आबामा कार्य सम्पन्न गर्न चुनौती रहेको छ। विषय विज्ञ समिति बनाउनु, वडा र नगर अनुगमन समितिको सदस्यहरूलाई तालिमको व्यवस्था नहुनु, विषयगत समिति तथा बजेट वडाको बजेट नगरको पुनर्निर्माण खर्च भएका कारण दिगो विकासको लक्ष्य हासिलमा समस्या भएको छ। एउटै पालिकामा फरक फरक विषयका लागि फरक फरक अनुगमन समिति रहनु, अनुगमनको लागि कार्यतालिका बनाउन नसक्नु, उपभोक्ता समितिद्वारा सञ्चालन हुने योजनाहरू निर्धारित समयमै सम्झौता नहुनु। सुझावहरू: बजेट विनियोजन गर्दा योजनाहरूको लागि आवश्यक पर्ने बजेटको व्यवस्था गर्न नसक्दा योजनाहरू अधुरो हुने भएकोले योजना छनौट गर्दा पूर्ण बजेटको व्यवस्था हुने योजनाहरू छनौट गर्न पर्ने र एक आबोमा सम्पन्न गर्न नसकिने योजनाहरूलाई अर्को आबोमा पनि बजेटको सुनिश्चितता हुने व्यवस्था लागू गर्न नसक्नु। वडा र नगर अनुगमन समितिका सदस्यहरूलाई अनुगमन सम्बन्धी तालिमको व्यवस्था गर्नु। एउटै पालिकामा भएका पालिकाका धेरै अनुगमन समिति रहन नहुने, अनुगमनको कार्यतालिका अनुसार तयार गरी पूर्ण रूपमा लागू गर्नुपर्ने, वडाबाट भुक्तानीको लागि सिफारिस गर्दा नियमअनुसार जाँचबुझ गरी भुक्तानीको सिफारिस गर्नुपर्ने, वडाका कर्मचारीहरूलाई विद्यमान कानुन बमोजिम खरिद प्रक्रियाबाट कार्य गर्ने तालिमको व्यवस्था गर्नुपर्ने। अब त्यस्तै 83-84 को लागि हामीले यो केही शीर्षकहरूमा रकम वृद्धि गर्ने नै प्रस्ताव गरेका छौँ। अब त्यो विषयमा हामीले विशेष गरी 73-74 सालतिर सरसफाइ शुल्क निर्धारण गऱ्यौँ, जसअनुसार 10,50,000मा पहिलो वर्ष ठेक्का लाग्यो, त्यसपछि 42 लाखमा लाग्यो, त्यसपछि 60 लाखमा लाग्यो चौथो वर्ष, त्यसपछि अहिले 66 लाख हुँदै अहिले 73,20,000मा ठेक्का लागेको छ। अब अहिले यो फोहोर मैला यही पुरानो दर रेटमा हामीले प्रत्येक वर्ष बढाउँदै जाँदा अब कसैले ठेक्का नहाल्ने, भोलि फोहोर उठेन भने समस्या हुने। अनि यसको दर रेट चाहिँ विशेष गरी हाम्रा छिमेकी पालिकाहरू खैरेनीको गाउँले आवासीय घरहरूमा 100 रुपियाँ छ प्रति घर, हाम्रो 25 रुपियाँ छ। त्यसै गरी भरतपुर महानगरमा 160 छ, हाम्रो 25 रुपियाँ छ। हामीले लिएको पैसा र अन्यत्रको तुलनामा चाहिँ यो धेरै कम भएको हुनाले फोहोर जस्तो कुरा हामीले विगत वर्षहरू पनि टेन्डर गर्न सकेनौँ, पुरानैलाई दियौँ। तर यो वर्ष चाहिँ हामीले अहिले चैत महिनादेखि नै आज पास गरेर लागू गर्ने गरी पास गर्ने र यसलाई चैतदेखि नै टेन्डर प्रक्रियामा लाने भनेर नयाँ दर रेट प्रस्ताव गरेको छु, जसमा मुख्य बजार क्षेत्र 30 रुपियाँ प्रति धुरी लिएकोमा त्यसलाई 50, आवासीय घरको 25 रुपियाँ लिएकोले 40 रुपियाँ। त्यसै गरी अब यो तपाईँहरूको हात हातमा पनि छ, त्यो यसो हेरिदिनु भए राम्रो हुन्छ होला। काहीँ काहीँ सोध्यो भने भोलि जवाफ पनि दिनु पर्ला, तर हेरे जस्तो मैले देखाएको छैन। अनि त्यसै गरी गहना पसल, मदिरा पसल, इलेक्ट्रोनिक पसल, यस्ता मर्मत विद्युतीय सामान बिक्री पसल, यी सबैलाई बजार क्षेत्रमा 100 रुपियाँ लिने गरेकोमा 125, 75 रुपियाँ लिने गरेकोमा आवासीयमा 90 रुपियाँ यसरी बढाइएको छ। यसभन्दा तलका सबै शीर्षकहरूमा हिजो जे लागेको थियो यही पुस्तिकामा छ, पहिले कति तिरेको थियो अहिले कति लाग्ने हो भनेर पनि लेखिएको छ। त्यसभन्दा तलका 3 नम्बरदेखि माथिका हरेक शीर्षकहरूमा 10% वृद्धि गरिएको छ। त्यो त्यहाँ अध्ययन पनि गर्नुहोला, केही शङ्का त्यस्तो कुरा भए अहिले कुरा पनि राख्नुहोला। अब यो चाहिँ विशेष गरी केही केही कुरा थपिएको पनि छ। यो केही केही कुरा चाहिँ हामी निःशुल्क गर्ने कुरा, केही केहीलाई पैसा लिने कुरा चाहिँ पहिले पहिले नभएका शीर्षकहरू पनि यहाँ जस्तो अब निजी विद्यालय छात्रवृत्ति सिफारिस, घर जग्गाको श्रेष्ठता कायम, घर जग्गाको श्रेष्ठता कायम, सरजमिन, यो चाहिँ पैसा नलिने भनेर निःशुल्क लेखिएको छ। त्यसै गरी वडामा सेफ्टी ट्याङ्कीहरू व्यवसाय दर्ता गर्ने कुरा थिएन किताबमा, आर्थिक ऐनमा थिएन। अनि अनलाइन कम्प्युटर कक्षा सञ्चालन दर्ता, हात हेराउने, चिना हेराउने, ज्योतिष व्यवसाय दर्ता, हात्ती व्यवसाय दर्ता, टाँगा व्यवसाय दर्ता, यी चाहिँ नयाँ शीर्षकहरू थपिएको छ। त्यसै गरी यो नगरपालिकाबाट दिने सेवाहरूमा जस्तो प्यान नम्बर दिँदाखेरि चाहिँ निःशुल्क थियो, यसलाई चाहिँ कम्तीमा पनि त्यो कागजको काम गरेको हिसाबले व्यक्तिगत थाहै नम्बर लिनु पऱ्यो भने 50 रुपियाँ, संस्थागत भए 100 रुपियाँ। त्यसै गरी कक्षा 8 को परीक्षा शुल्क भनेर 300 लिने गरिएको रहेछ, तर हाम्रो किताबमा रहन्छ, अहिले यसमा समावेश गरिएको छ। निजी स्वास्थ्य क्लिनिक अनुमति दर्ता भनेर यो 10,000 छ। अनि यो पशु चौपाया सिफारिस भनेर कहिलेकाहीँ आउने, त्यसको पनि पुस्तकमा रहन्छ, त्यसलाई प्रति गोटा 200। पुरानो पूर्जा प्रतिलिपि लिनको लागि सिफारिस 300। अनि त्यसपछि यो सडकहरूमा स्वागत गेटहरू बनाउने, लामो समयसम्म राखिदिने, आवत जावत पनि अप्ठ्यारो पर्ने, अनि कसले कहाँ गेट बनाउँछ नगरपालिकालाई थाहा नहुने भावनाले अहिले चाहिँ राजमार्गमा स्वागत गेट बनायो भने 5,000 तिर्नुपर्ने, अनि सहायक राजमार्गहरूमा बनाएको भए चाहिँ 3,000 तिर्नुपर्ने भनेर त्यो प्रस्ताव गरिएको छ। अनि यो सडकको छेउछाउमा कहिलेकाहीँ प्रचार प्रसारलाई स्टल राख्ने, ई सेवा, फोन पे यस्ताको पनि हाम्रो उल्लेख रहन्छ। त्यस्ताको हकमा चाहिँ एक हप्तासम्म भए 2,000 लिने, एक हप्ताभन्दा बढी एक आर्थिक वर्षको निम्ति भए चाहिँ 5,000 लिने भनेर प्रस्ताव गरिएको छ। यो प्रस्ताव पारित भएपछि चाहिँ यो श्रावण 1 गते 83 आर्थिक वर्ष 83-84 श्रावण 1 गतेबाट लागू हुनेछ।